नमस्कार दर्शकवृन्द, विशेष संवादमा विचार विमर्शका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ परराष्ट्र मामिलाका प्राज्ञ व्यक्तित्व, जसलाई सूक्ष्माति सूक्ष्म जानकारी राख्नुहुन्छ र बहुप्रतीक्षित यो अन्तर्वार्ता खास गरिकन अमेरिका भेनेजुएलाको यो प्रकरणपछि स्वागत गर्न चाहन्छु। सर, स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सुरुवात चाहिँ 35 वर्षपछि एउटा इतिहास दोहोरियो। 1990 जनवरी 3 मा अमेरिकाले पनामाका राष्ट्रपति म्यानुअल नोरिएगालाई पक्राउ गरेको थियो र सोही दिन
राष्ट्रपति नै त होइनन्, तर अब डिफ्याक्टो जस्तै थियो नि।
डिफ्याक्टो राइट। अहिले चाहिँ सोही दिन अथवा जनवरी 3 मै यो 35 वर्षपछि भेनेजुएलाको प्रेसिडेन्ट निकोलस मडुरो जसलाई पक्रियो, त्यो पनि दुइटै रिपब्लिकन गभर्मेन्ट भएको बेलामा, यसलाई कसरी हेर्नुहुन्छ सर?
अब त्यतिखेर सिनियर बुस राष्ट्रपति थिए, अहिले डोनाल्ड ट्रम्प।
हजुर,
र अर्को पनि भनौँ न, मुद्दा पनि एउटै हो, ड्रगको, होइन,
मुद्दा ड्रग, आतङ्कवाद,
ड्रग आतङ्कवाद। तर ती व्यक्तिहरूको पोलिटिकल एलाइनमेन्ट चाहिँ अलग अलग। यी कट्टर समाजवादी परे, नोरिएगा चाहिँ त अब कन्ट्रासित पनि सहकार्य गरेको दक्षिणपन्थी मिलिटरी डिक्टेटर परे। पोलिटिकल एलाइनमेन्ट अलग अलग। र अर्को पनि फरक, एउटा फरक छ, मदुरोमाथि अमेरिकाको कुनै पनि लगानी थिएन, सुरुदेखि र नकारात्मक सूचीका व्यक्ति परे। तर म्यानुअल नोरिएगामाथि चाहिँ अमेरिकाले नै लगानी गरेको थियो र अमेरिकाले नै निर्माण गरेको थियो। खास गरिकन त्यो जुन पानामा इस्तुमस क्षेत्र र मध्य अमेरिकी राष्ट्रहरूमा बढ्दो चाहिँ कम्युनिस्ट इन्सर्जेन्सीलाई काउन्टर गर्नका लागि त्यो कम्युनिस्ट इन्सर्जेन्सी मार्फत तात्कालीन अब सोभियत सङ्घले त्यसलाई त्यो पानामा नहरलाई कब्जा गर्नका लागि एउटा जुन मिसन चलाएको थियो त्यो क्षेत्रमा पुरा माथि जापाटिस्टादेखि लिएर तल चाहिँ मतलब पानामासम्म, होइन, बियुआर भन्ने थियो, त्यसको त्यो स्पेनिस भाषामा अलिकति लामो छ त नाम मैले सम्झिनँ, बियुआर र एफइआर भन्ने थियो पानामामा, त्योसम्म तपाईँले, होइन। अब सेन्डानिस्टाले त गभर्मेन्ट नै बनायो र त्यसमा हेर्नुभयो भने होन्डुरस बाहेक सबैमा चाहिँ कम्युनिस्टहरूको वर्चस्व हो, होन्डुरस र बेलिज बाहेकमा। अनि त्यसलाई काउन्टर गर्नका लागि चाहिँ नोरिएगा निर्माण भएका थिए। त्यसकारण अलिकति त्यो उद्भव चाहिँ बिल्कुल अलग अलग हो, होइन, दिन एउटै पर्यो, अब काण्ड एउटै पर्यो, त्यो चाहिँ स्थिति हो। र यो लगभग लगभग अब मदुरोलाई अपदस्थ गर्छ भन्ने कुरो त घोषित कुरै थियो, कहिले र कसरी भन्ने कुरा थियो, होइन। त्यो
इनामको पनि घोषणा गरिदिएको पनि थियो, सूचना दिने पनि आह्वान भएकै हो।
अब त आन्तरिक रूपले अब सम्भव भएन, त्यहाँको सेनाले पनि चाहिँ अपदस्थ गरेन मदुरोलाई। जनताको बेहाल थियो, होइन। एउटा समाजवादले 26 वर्षमा एउटा त्यस्तो राम्रो देशलाई कसरी बर्बाद पार्छ भन्ने एउटा नमुना भयो। तर अब तुलना गर्दाखेरि त धेरै तपाईँ पानामाको घटनामा पनि जानुपर्छ, त्यसमा नजाउँ, किनभने करेन्ट एफेयर्स भनेको यो हो।
करेन्टमै हेरौँ। हजुर,
यसलाई चाहिँ मैले तीन कोणबाट हेर्छु। एउटा कोण अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा यसलाई कसरी हेर्ने भन्ने भयो। अर्को कोण चाहिँ अब आपराधिक आधारमा भयो, होइन, यो चाहिँ ड्रगसँग सम्बन्धित भयो। र तेस्रो कोण भनेको त्यहाँ प्राप्त रिसोर्सेसहरूको आधारमा। हो, तिनटै आधारमा अमेरिकाको दृष्टिकोण के हो त त्यहाँमाथि, होइन, भन्ने चाहिँ विश्लेषण गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
राइट, हजुर, आम जनमानसको जिज्ञासा पनि यही छ।
हजुर।
अब यसमा त्यो 3.5 घन्टाको त्यो मिसन, त्यो देशको राष्ट्रपतिलाई कर्यापझ्याप बनाइनु, यो तिनवटा जुन अघि हजुरले त्यो कारण भन्नुभयो त्यति मात्रै छ कि यसभित्र अरू केही छ कि यसको खास उद्देश्य चाहिँ के हो त अमेरिकन मकसद?
अनि पहिलो त अब यसलाई धेरैले युक्रेनसित पनि तुलना गरेका छन्, तर यो युक्रेनसित तुलना गर्न मिल्दैन। अमेरिकाले आफ्नो उपस्थिति त्यहाँभित्र जनाउन पनि चाहेन, किनभने अमेरिकन सेना त्यहाँ गएर बसेन।
तर सरकार त फेरि अमेरिकाले चाहेकै निर्माण हुन्छ भन्ने खालको कुराहरू छ नि त, राष्ट्रपतिले भनिसक्नु भयो।
अनि त्यो पछि गएर अहिले त उपराष्ट्रपतिले, उनीको उपराष्ट्रपतिले चलाइरहेकी छन्, अदालतले पनि त्यही आदेश दिइरहेको छ होइन, डर्सी डर्टीले। अनि दोस्रो कुरा, त्यसको भूमिमाथि कुनै प्रकारको आधिपत्य अमेरिकाले जनाइरहेका छैन। एउटा मान्छे अमेरिकाको वान्टेड सूचीमा भए परे, ती मान्छे भेनेजुएलाका राष्ट्रपति थिए, तिनलाई त्यहाँबाट लिएर गएपछि अमेरिकाको आज कुनै पनि भेनेजुएलामा तुरुन्तको उपस्थिति छैन। भएर चाहिँ युक्रेनमा त्यो स्थिति होइन। युक्रेनको निश्चित भूभाग रसियालाई चाहियो, अनवरत युक्रेनको मिलिटरी एसेटमाथि रसियाले आक्रमण गरिरहेको छ। त्यो काम सकिएपछि मदुरोलाई नियन्त्रण गरेर भेनेजुएलाबाट निक्लिसकेपछि अमेरिकाले भेनेजुएलाको कुनै पनि मिलिटरी एसेटमाथि कुनै आक्रमण गरेको छैन। त्यसकारण यी बिल्कुल अलग अलग अवस्था हुन्। र यो घोलमाल पार्ने नेपालमा चाहिँ जुन यो समाजवादी होइन उत्तेजनामा आधारित एउटा मानसिकता छ, एक किसिमको यो नेपालको लागि रोगै हो, धेरै पहिलेदेखिको कम्युनिस्ट समाजवादी रोग। त्यो रोगले ग्रस्तहरू चाहिँ यहाँ अब निक्लिएका छन्, एक किसिमको मेल्टडाउन पनि छ। त्यत्रो मान्छेलाई जिउँदै उल्टो लड्काएर जलाउँदाखेरि बङ्गलादेशमा चु नबोल्नेहरूलाई यहाँ मदुरोको माया छ।
विज्ञप्तिहरू भटाभट जारी भएका छन्।
अर्को कुरो नेसनल इन्ट्रेस्टको कुरो पनि महत्त्वपूर्ण कुरा हो।
हजुर,
नेपालबाट चाहिँ हेर्दाखेरि नेसनल इन्ट्रेस्टको आधारमा हामीले हरेक मुद्दामा आफ्नो धारणा बनाउनु पर्छ।
जस्तो यो प्रकरणमा के त्यसो भए त्यो लागु औषध अथवा आतङ्कवाद त्यो व्यक्तिले त्यहाँ रहेर शासन सञ्चालन गर्दाखेरि यसलाई प्रश्रय दिएको मात्र आधार हो कि त्यहाँ चिनिया इन्भेस्टमेन्टको कुराहरू, त्यो तेलका कुराहरू र त्यसको रिसोर्स कब्जाका कुराहरू जसरी यहाँ बाहिर सार्वजनिक गर्दैछन् त्यसको पनि केही कनेक्सन छ सर?
होइन, मैले त तिनवटा एङ्गलबाट हेर्नुपर्छ भने होइन, त्यो इन्भेस्टमेन्टमा अब त त्यहाँ अरू रिसोर्सेसमा उसको भएको भए अहिले नै कुनै उपस्थिति त हुनुपर्ने हो नि त, त्यो उपस्थिति त छैन होइन। तर पनि अब एउटा अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा हेरौँ, अन्तर्राष्ट्रिय सम्बन्धको आधार हेर्दाखेरि मुनरो डक्ट्रिन हामीले बुझ्नुपर्छ। मुनरो डक्ट्रिनले के भन्छ भने उत्तरको पश्चिम अलास्का, पूर्व ग्रिनल्यान्डदेखि त्यो चाहिँ मतलब पुरा होइन चाहिँ मतलब इङ्ग्लिस स्पिकिङ अमेरिकादेखि अनि ल्याटिनो जुन छ चाहिँ अमेरिकाको केही भाग र मेक्सिको क्युबाबाट सुरु भएको र अर्जेन्टिनाको केपसम्म त्यो सबै क्षेत्रलाई चाहिँ अमेरिकाले आफ्नो प्रभाव क्षेत्र मान्दछ। त्यो मुनरो डक्ट्रिन भने त्यही हो। त्यहाँभित्र अनेक किसिमका चाहिँ मतलब कन्फ्लिक्ट भयो भने पनि ठिक छ, त्यसलाई एक किसिमले समाधान होला, तर तेस्रो देशको दखल अन्दाजी र उपस्थितिलाई उसले सहँदैन। त्यही हो मुनरो डक्ट्रिन। त्यसैका आधारमा फ्रान्स, पोर्चुगल, ब्रिटेन र चाहिँ स्पेनको उपनिवेशबाट ती सबै राष्ट्रहरू मुक्त हुनका लागि अमेरिकाको महत्त्वपूर्ण भूमिका पनि छ। भेनेजुएला नै स्पेनको उपनिवेशबाट मुक्त हुनका लागि अमेरिकाको योगदान छ। त्यस्तै अरू अरू ठाउँमा पनि त्यो योगदान छ। त्यसकारण त्यस क्षेत्रमा अब क्युबाको चाहिँ मिसाइल क्राइसिस, केनेडी थिए कि लिन्डन जोन्सन थिए मैले यसै भन्न सकिनँ, त्यो एउटा प्रकरण बाहेकको हकमा त्यस्तो विषयवस्तुलाई उसले सहेको छैन। अमेरिकाका विरोधी हुन सक्छन् तर अर्को देश चाहिँ आएर उपस्थित हुनु भएन त्यहाँ। अब निकोलस मदुरोले अब रुससँगको परस्तता निर्माण गरे, त्यससित पनि खास किन रुसको डिरेक्ट उपस्थिति थिएन त्यहाँ, त्यससित पनि खासै सरोकार राखिरहेको अवस्था थिएन। अब त्यहाँ आर्थिक रूपले बदहाली थियो होइन, त अब त्यहाँबाट डङ्की रुट भनौँ न, त डेरियन ग्याप हुँदै डङ्की रुटबाट धेरै हिस्प्यानिकहरू पलायन भएर अमेरिका गएका थिए। त्यहाँ कोही चाहिँ प्रतिपक्षीहरूलाई टिक्न दिएको थिएन। त्यसबारे निश्चित प्रतिक्रिया अमेरिकाको थियो, अरू देशहरूको पनि थियो, पश्चिम युरोपको पनि थियो। तर त्यसका बावजुद पनि अहिले चाहिँ बिल्कुल एउटै मात्रै विषयवस्तुलाई अगाडि सारिएको छ, त्यो हो ड्रग ट्राफिकिङ। अब उसको विरोधी नै भएर हो भने त कोलम्बियामा पनि त गर्नुपर्ने नि त, कोलम्बियामा पनि त कम्युनिस्टहरूको लेफ्टकै सरकार छ, तर कोलम्बियामा गरेको छैन र त्यहाँ अरूले उपस्थिति पनि जनाएको छैन भनेपछि विशुद्ध उनीहरूको पुख्ता जानकारी अनुसार चाहिँ त्यही मुद्दामा दण्डित गर्नुपर्ने हिसाबले उनलाई नियन्त्रण गरेको जस्तो देखिन्छ, किन देश ओकुपाई गर्न खोजेको जस्तो देखिँदैन। एउटा त्यो चाहिँ अहिलेसम्मको परिस्थितिले त्यो बुझाउँछ। अब रिसर्चेसको हिसाबले त त्यहाँ अब रिसर्चेस छ न उसले प्रयोग गर्छ, त्यो प्रयोग गरेको भए भेनेजुएला यस्तो गरिब हुने नै होइन कि यस्तो दुर्नियति भोग्नै पर्दैन थियो। सबै सरकारले समाजवादी मोडेलमा भारी बोक्छ, सबैलाई जागिर दिन्छ, सबै सम्पत्तिको मालिक सरकार हो, कम्पनी सरकारले चलाउँछ भन्ने। र जब चाहिँ म त बोलिभरियन मोडेल, समाजवादको मोडेल उनीहरूले अङ्गीकार गरे, 26 वर्षमा आउँदाखेरि त्यस्तो चाहिँ रिसोर्सफुल के छैन त्यसमा। हेर्नुहोस्, संसारकै ठुलो पेट्रोलियम रिजर्भ मात्रै छ, 300 बिलियन ब्यारेलभन्दा ठुलो पेट्रोलियम रिजर्भ। उनीहरूसित लिथियम छ, कोल्टान छ, रेयर अर्थ छ, ओरिनोको त्यत्रो ठुलो नदी छ, 70% उसको इनर्जी डिमान्ड त त्यही नदीको इलेक्ट्रिसिटीले गर्छ, दिन्छ। त्यस्तो रिसोर्सफुल कन्ट्रीलाई तबाह गर्छ। र अर्को पनि मलाई गजब लागेको त, शक्तिशाली नै आर्मी छ, व्यापक चाहिँ के भने आर्मीलाई जे पनि सुविधा दिने
त्यो देशको।
त्यो देशको, अनि त्यसको आधारमा जनता जेसुकै होस् चाहिँ नि शासन गर्ने मदुरोको मोडल।
अनि त्यस्तो थियो भने
तर यति भइराख्दाखेरि उनका अङ्गरक्षक बाहेक आर्मीले कुनै प्रकारको रिटालिएट गरेको देखिएन।
त्यो जासुसीहरू पनि अब त्यत्रो धेरै त्यो उसमा त्यो काम नगरेको कि पहिल्यै अब कि प्रिप्लान सबै सूचना भएर चुप लाएर होस् भने त्यहाँ जनता पनि खुसी मानेको देखिन्छ। सेनादेखि त्यो त्यत्रो एउटा देशको राष्ट्रपतिलाई अर्को देशले आएर खर्यापच्याप बनाउँदा त्यो सूचना नपाएको हो कि पहिल्यै अब सकिँदैन भनेर आत्मसमर्पण गरेर चुपचाप सूचना पाएर कि
त्यो त म अब यकिनन त कसरी भनौँ, तर आर्मीले रेसिस्ट गरेको देखिएन,
हो।
त्यो चाहिँ प्रष्ट छ, आर्मीले रेसिस्ट गरेन।
जनता पनि एक कोणबाट त मजाले खुसी मनाइरहेको देखिन्छ।
आजित छ नि, अपोजिसनलाई बस्न दिएको छैन, जहिले तहिले चुनाव जस्तो चुनाव हुन्छ, देश बत्तर भएको भइ छ, प्राइभेट सेक्टरले काम गर्न सक्दैन, अनि जनता त वरिपरिको हेर्छ नि त।
हो,
त्यही बिचमा छिमेकमा गोयना सुरिनाम कहाँ पुगिसके, ती मासतिर चाहिँ त अब कोलम्बिया अथवा त पानामाहरू कहाँ पुगिसके, हाम्रो हालत के छ। तर विगत 10 वर्षमा, एक दशकमा भेनेजुएलाको जिडिपी 80% 80% ले श्रिङ्क गर्यो। कस्तो होला? जिडिपी त बढ्छ त, ग्रोथ हुन्छ, 2%ले मात्रै ग्रोथ भए पनि त ग्रोथ हुनुपर्ने नि। त्यत्रो रिसोर्सेस भएको देशमा 80%ले जिडिपी घट्नु भनेको त चान्चुने कुरा होइन नि त। 10 वर्षमा अरू देशले 8%को ग्रोथ गर्छन्, 8%को लस गरेको छ अब एभरेज प्रति वर्ष उसले।
यो त चावेजको निधन भनेको 2013 यताको फेजमा नै उसले
त्यहाँभन्दा अगाडि पनि श्रिङ्क नै गरे हो इकोनोमी। अहिले एक दशकको डाटा हेर्दाखेरि समाजवादको कतिसम्म कुरूप अनुहार हुँदो रहेछ हेऱ्यौँ त हो, त्यहाँ हेरियो, क्युबाको हेरेकै छौँ। जब इकोनोमिक डेमोक्रेसीलाई चाहिँ चुनौती दिने किसिमले समाजवादको मोडल हामीहरू अगाडि लिएर आउँछौँ नि, त्यसपछि सबभन्दा पहिले दक्षिण एसियामा पनि त्यो कुराको चाहिँ श्रीलङ्काले होइन, श्रीलङ्का गयो, सोलोमन बन्डारा नायकले लिएको थियो, 14-15 वर्षमा श्रीलङ्कन इकोनोमीले घुँडा टेक्यो। 75-76मा इन्दिरा गान्धीले पुरा राष्ट्रियकरण र समाजवादी मोडल भनौँ, 88-89मा आउँदा इन्डियन इकोनोमीले घुँडा टेक्यो। यति गर्दाखेरि पनि कस्तो लाज नभएको नेपालीहरूलाई समाजवादी भन्न, आफूलाई संविधानमा उल्लेख गर्ने।
संविधानमै उल्लेख गरेर त उठिरहेको
चाइनाले उल्टो गर, के अरे सोसल सेक्युरिटी त थियो, सोसल सेक्युरिटी भन्ने अलग विषय हो, त्यो राज्यको दायित्व हो, तर उसले इकोनोमिक डेमोक्रेसी दियो कम्पनीहरूलाई। भियतनामले त्यो गर्यो, एकदम राम्रो। राजनीतिक स्वतन्त्रता नभए पनि आर्थिक स्वतन्त्रताले कति राम्रो गर्यो भन्नु न। आर्थिक र सामाजिक स्वतन्त्रताले गल्फ स्टेटमा आर्थिक स्वतन्त्रताले कहाँ पुर्यायो, सामाजिक र राजनीतिक स्वतन्त्रता नभए पनि। हामीहरू चाहिँ आर्थिक स्वतन्त्रता कुण्ठित गरेर सामाजिक र राजनीतिक स्वतन्त्रता दिँदा हाम्रो दुर्गति कहाँ पुगेको छ त हेर्न पर्यो नि।
त्यो बुझाइ त अब 64% अराउन्ड छ भनिन्छ होइन,
अब अहिले पनि चाहिँ म त सञ्जालीय मेल्टडाउन समाजवादीको हेरेर बडो रमाइलो पनि लागिरहेको छ मलाई। मैले पनि बिहान एउटा चाहिँ मतलब पोकिङ ट्विट गरेको थिएँ हिजो बेलुकै, आइरहेका छन्, उनीहरूको मेल्टडाउन गजब छ, शब्द चयन गजब छ।
भटाभट एक खालको विरोध पनि छ। खैर त्यो अब जनताको एक खालको खुसीसँग त्यो सेनाले चाहिँ त्यो रेसिस्ट गरेन, अघि हामीले चर्चा पनि गऱ्यौँ, तर उनी त त्यो क्युबाको सेनाको घेराभित्र बसेको भन्ने कुराहरू आएको थियो। किन आफ्नो देशको सेनामा विश्वास नभएर अर्काको देशको सेना
त्यो रिपोर्ट त्यसको चाहिँ मतलब पूर्ण भेरिफाइड रिपोर्ट चाहिँ मसँग छैन, त्यसको बारेमा म अहिले नबोलौँ होइन,
सञ्चार माध्यमहरूमा सार्वजनिक भएको विषय हो।
केहीमा छ, भेरिफाइड रिपोर्ट छैन।
हजुर,
तर क्युबाका केही खुफिया मानिसहरू थिए होला होइन, क्युबाले चाहिँ दह्रो विरोध गरेको छ चाइना र रसियाको औपचारिक विरोधहरू आएका छन् होइन, अनि दह्रो विरोध इरानले गरेको छ। एउटा हामीहरू सानो हुँदाखेरि कथा थियो, आयो निधुली तेरो काल भने जस्तो, अब आयो निधुली तेरो काल भने जस्तो गरेर इरानले पनि सोचेको होला होइन। तर यो अब यो चाहिँ के भने म अहिले पनि यो घटनालाई युक्रेनको घटना अथवा इजरायलले भर्खरै जुन सोमाली ल्यान्डलाई औपचारिक मान्यता दियो त्यो घटना जति चाहिँ मतलब ठुलो इन्टेन्सिटीको घटना म यसलाई मान्दिनँ अहिले पनि।
त्यसलाई फरक कोणबाट हेर्ने
त्यो ती घटनाहरू अन्तर्राष्ट्रिय राजनीतिमा निकै महत्त्वका घटनाहरू हुन्। किन पोलिटिकल जोग्राफीलाई दुइटैले ट्रिगर गर्छ क्या दुनियाँको, त्यसलाई प्रोभोक पनि गर्छ त्यो अवस्थालाई। तर यसले पोलिटिकल जोग्राफी परिवर्तनको परिस्थितिलाई प्रोभोक गर्दैन। कुनै देशको पनि सार्वभौमिक अखण्डता तलमाथि पर्छ कि भन्ने स्थितिलाई यो घटनाले प्रोभोक गर्दैन, प्रमोट पनि गर्दैन। र कुनै पनि देशमा अर्को देशको सेना गएर ओकुपाइड गरेर स्थायी रूपमा बस्ने अवस्थालाई पनि यसले प्रमोट र प्रोभोक गर्दैन। त्यसकारण यो नितान्त नेपालका र केही विश्वका समाजवादीहरूको चाहिँ त त्यो आक्रोशजन्य मेल्टडाउन मात्रै हो। यो घटनाभन्दा धेरै ठुलो घटना युक्रेनको घटना हो, धेरै ठुलो घटना सोमालील्यान्डको घटना हो, योभन्दा ठुलो घटना त बरु त्यो बङ्गलादेशको घटना हो।
अनि त्यतातर्फ त हुनै रहेन। तर एउटा कोणबाट हेर्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घका जे बडापत्रका जे त्यो मान्यताहरू छन्, अर्को निर्वाचित एउटा देशको राष्ट्र गएर यसरी कराबज्याप बनाइदियो भने त्यो अमेरिकन एकजना सांसदले त प्रश्न पनि उठाए, त्यसो भए युक्रेनमा भोलि रसियाले गएर क्याप्चर गरिदियो त्यहाँको प्रेसिडेन्टलाई भने, अथवा अन्य क्षेत्रीय जे जे छन् अन्य जहाँ जहाँ पनि द्वन्द्व छन् त्यहाँ त्यस्तै परिस्थिति आयो भने भन्ने खालको
अनि अमेरिकन सांसदले आफ्नो विचार व्यक्त गरे, अब म उनीभन्दा ठुलो मान्छे भन्न खोजेँ होइन, मैले मेरो विचार व्यक्त गर्ने हो। त्यसमा युक्रेन र यो केस बिल्कुल अलग अलग केस हुन् होइन। यसले सार्वभौमिक अखण्डतालाई कुनै चुनौती दिएको छैन। कुनै देशमा जनताहरूमाथि यस्तै ज्यादती गर्ने, शैलीका शासकहरू भए, जनताहरूले दुःख पाए र अर्को देशमाथि ड्रगदेखि लगाएर आतङ्कवादीको पक्षपोषण गर्नका लागि शासकहरू अगाडि बढे कुनै अर्को देशमा भने प्युनिसिभ इन्टरभेन्सन अर्को देशले गर्न सक्छ। यस्ता धेरै मिसालहरू छन्। नगरेर के गर्ने भने जस्तो गरेर दोस्रो विश्वयुद्धमा अब हिटलरमाथि चाहिँ त इन्टरभेन्सन नगरेर के गर्ने, जापानलाई सरेन्डर नगराएको भए चिनको आजको यो स्वरूप र औकात हुन्थ्यो, कोरियन पेनिन्सुलाको हालत के हुन्थ्यो? त्यसो यस्ता घटनाहरू घट्छन्। तपाईँ जति भियतनामलाई गाली गर्नुहोस्, पोलपोटलाई बसिराख्न दिएको भए कति मान्छे मारिन्थ्यो होला आज त्यो कम्बोडियामा। भियतनामले इन्टरभेन्सन गरेर त्यो रोकेको होइन, छिमेकमा भए पनि। त्यसकारण यस्ता परिस्थितिहरू आउँछन् संसारमा। हुन त अब यसलाई बेलायत सरकारले उसले निर्माण गरेको दायित्व हो, ट्रम्पको दायित्व हो यो, त्यहाँ भोलि तलमाथि भयो भने ट्रम्प नै जान्दछन् भन्ने खालको प्रतिक्रिया बेलायतको छ। अब उपराष्ट्रपतिले कार्यकारी प्रमुखको भूमिकामा आइसकेका छिन् होइन, अब अर्को निर्वाचन होला, केही होला, अब प्रतिपक्षहरूलाई पनि त्यहाँ जान सक्ने वातावरण निर्माण होला, जे होला अगाडि।
हो,
तर आज उसको रिसोर्सेसलाई ओगटेर आजको दिनसम्म अमेरिका बसेको छैन र उसको भौगोलिक अखण्डतालाई कहीँ पनि टुक्र्याउने हिसाबले अमेरिकाले कुनै पनि भूमिका त्यहाँ खेलेको छैन।
अनि त्यो त डेमोक्रेसीको रिइस्ट्याब्लिसमेन्ट।
त्यस कारण त्यसैले युक्रेनसित बिल्कुल अलग मुद्दा हो भने मैले
यसको सेटलमेन्ट चाहिँ यही कोणबाट नै हुन्थ्यो कि अथवा बाहिर अहिले जसरी विज्ञप्तिहरू
होइन, त्यहाँ अपसर्ज भयो, अपसर्जबाट सेटलमेन्ट भएन होइन। त्यो मारिया मिचान्डो कि के होइन, उनको अस्ति नोबेल प्राइज पाउने, उनी पलायन भएर हिँड्यान् त्यहाँबाट। अर्को एकजना चाहिँ मतलब कतिपय अपोजिसन लिडरहरू जेलमै छन्, त्यत्रो अपसर्जहरू भए अस्ति होइन। त्यसबाट पार लाग्ने, ल त्यो पनि त डोमेस्टिक इस्यु थियो, एउटा पार लाग्थ्यो होला। तर ऊ सेनाको बलमा कब्जा गरेर जहिले तहिले समाजवादी शासक भएर बस्या बसै गर्ने र जसरी यो इकोनोमी बर्बाद हुँदै गयो नि त, रिसर्च कर्स हुँदै गयो, त्यो बर्बाद भएपछि अब पैसाको क्विक आपूर्ति हुनुपर्छ क्या। अब रिसोर्सेसका लागि त तपाईँले खन्नु पर्यो, प्रोसेसिङ गर्नु पर्यो, त्यता पहिले इन्भेस्टमेन्ट चाहिन्छ नि त। इन्भेस्टमेन्ट बिना क्विक मनी कहाँबाट आउँछ भन्दा ड्रगबाट आउँछ नि त। ड्रगको क्विक मनीमा स्टेटै अगाडि बढेपछि, कोकिनको क्विक मनीमा स्टेटै अगाडि बढेपछि के हुन्छ स्थिति? त्यो स्थिति भयो नि त त्यहाँ। के गर्ने त त्यसले? कुनै पनि देशमा अर्को देशले यसरी हस्तक्षेप गरोस्, शासकलाई उठाओस् भन्ने होइन, तर अदबमा बस्नुपर्छ, अर्को देशलाई बिगार्न पाइँदैन। टेरोरिजम र ड्रगलाई कुनै किसिमले पनि प्रमोट गर्न पाइँदैन, त्यो कुरो बुझ्नुपर्छ। एक अर्को लेसन पनि छ, कुनै पनि देशले, हामी जस्ता देश हामीभन्दा त धेरै शक्तिशाली रिसोर्सफुल देश हो, त्यस्ता देशहरूले पनि आफ्नो तुरुन्तको शक्ति राष्ट्रलाई सन्तुलनमा राख्नु चाहिँ आफ्नो परराष्ट्र सम्बन्धको पहिलो उद्देश्य हुनुपर्दो रहेछ भन्ने यसको लेसन हो। हेर्नुहोस्, के हुनु कि त्यो हुनु पर्यो, त्यो हुनु पर्यो, होइन भने आफ्नो कस्टोडियन मिलिटरी एलाइजका साथ आफ्नो कस्टोडियन राष्ट्र खोज्नु पर्यो।
नेपाल जस्तो देशले चाहिँ यो सिक्नै पर्यो।
दक्षिण कोरियाले जस्तो, दक्षिण कोरियामा अमेरिकन सैनिक बेस छ कि उसले रसियन सैनिक बेसै राखे भए एउटा स्थिति हुन्थ्यो होला। तपाईँ आफ्नो चाहिँ त्यसरी स्ट्राटेजिक एग्रिमेन्ट अन्तर्गत अगाडि पनि नबढ्ने अनि तुरुन्त सीमा जोडिएका अथवा आफूले सबभन्दा बढी सम्बोधन गर्नुपर्ने शक्ति राष्ट्रसँगको सम्बन्धलाई चाहिँ पहिलो प्राथमिकता राखेर जहिले तहिले खट्टासमा पार्ने, त्यसको परिणति युक्रेनले पनि भोग्यो भने त। युक्रेनको परराष्ट्र सम्बन्धको पहिलो उद्देश्य के हुनुपर्थ्यो?
रुसलाई सम्बोधन गर्ने, रुससँग सहकार्य गर्ने, रुससँग कन्फ्रन्टेसनमा नजाने, त्यो कुरो त भिक्टर यानुकोभिचले गरेकै थिए। त्यसबाट बाहिर निक्लिनु पर्थ्यो भने कि उसले अमेरिकालाई कस्टोडियन बनाउनु परेर अथवा कसैलाई कस्टोडियन बनाएर त्यहाँ अमेरिकन सैनिक बेस क्याम्प नै राख्नु पर्थ्यो, नाटोको सेना पहिले राख्नु पर्थ्यो। अब दुर्गति भयो। भेनेजुएला र युक्रेनभन्दा अलग किसिमको कुरा हामीहरूले पनि कहाँ गरेका छौँ? त्यसमा हामीहरूले पनि सिक्नुपर्ने विषय हो,
परराष्ट्र नीतिदेखि सबै कुरामा एक खालको परिमार्जन चाहिँ तत्कालै जरुरी पनि भयो।
जरुरी छ।
नेपाल जस्तो देशले सिक्न पर्ने पाठ कि नेपालले चाहिँ सिक्न पर्ने पाठ हो?
नेपाल जस्ता धेरै देशले सिक्न पर्ने पाठ हो, बङ्गलादेशले पनि सिक्न पर्ने पाठ हो, अब श्रीलङ्काले पनि सिक्न पर्ने पाठ हो। अब उता चाहिँ म त उत्तर कोरियाले त पाठ सिकेकै छ, मङ्गोलियाले पनि सिक्नुपर्ने पाठ हो। सेन्ट्रल आजको दिनमा भन्नुहोस्, मध्य एसियाई गणतन्त्र सबैमा त रसियन सेना छ नि त।
यो प्रकरण पछाडि जे खालका प्रतिक्रियाहरू डिभाइड भएर आए, अब रसिया चाइना एक ठाउँमा उभिएको परिस्थिति छ, अन्य इरान लगायतका। अब यसले आगामी दिनमा चाहिँ यो कन्फ्रन्टेसनलाई अगाडि बढाउने कोणबाट र यसलाई फ्र्याक्चर गर्ने कामबाट कतिको जाने सम्भावना छ?
अनि यो चाहिँ अब एउटा स्थिति यसैले मात्रै चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन। अहिले पनि संसारको पोलिटिकल जियोग्राफी माथिको जुन चुनौती होइन, यो रिकम्बिनेसन पोलिटिकल जियोग्राफीको अब डिभिजन जे जे होला होइन, रिस्ट्रक्चरिङ भनेर पोलिटिकल जियोग्राफीको त्यो स्थिति चाहिँ भेनेजुएलाको कारणले निर्माण हुने होइन, त्यो स्थिति युक्रेनका कारणले र सोमालील्यान्डको कारणले नै निर्माण हुन्छ अहिले पनि। र यो स्प्रल भयो भने किन त्यो क्षेत्रमा अर्को लडाइँ कन्टिन्यू हुने स्थिति त देखिन्न होइन। यो बढ्दै गयो भने पूर्वी चीन सागर र दक्षिण चीन सागरमा एक किसिमको धेरै डरलाग्दो द्वन्द्व सुरु हुन सक्छ र त्यस पछाडि त्यो दक्षिण एसियामा आइपुग्छ हेर्नुहोस्। र यी सबै द्वन्द्वहरू राजनीतिक भूगोल परिवर्तनतर्फ नै अग्रसर भएका हुन्छन्। अहिले नै त्यसको परिस्थिति लगभग लगभग बङ्गलादेशबाट सुरु भइसक्यो। जुन प्रकारको हिन्दू र चकमा पपुलेसनमाथिको अहिले व्यवहार छ, त्यो व्यवहारले गर्दा पपुलेसन र ल्यान्ड स्वापमा इन्डिया जानुपर्ने स्थिति आउन नसक्ला भन्दिनँ, इन्डिया र म्यानमारले सँगै। त्यसमा हामीले पनि त्यो जनसङ्ख्याको मर्मलाई बुझेर र हाम्रो यहाँको डेमोग्राफीका आधारमा हामी त्यसमा धुर पस्न अथवा त्यसमा चाहिँ सैद्धान्तिक सहमति जनाउन जाने कि नजाने, यो एक प्रश्न त तुरुन्तै आउनेवाला छ। नेपालमाथि पनि आउन सक्छ, किटानी त नभनौँ आउनेवाला छ भनेर आउन सक्छ। हेर्नुहोस्, चकमाको कुरो आएपछि श्रीलङ्कालाई पनि आउँछ त्यो प्रश्न, भुटानलाई पनि आउँछ त्यो प्रश्न, तिनीहरूको सुरक्षा उनीहरूको सरोकार हो कि होइन भनेर। तर यस्ता घटनाहरू अरूतिर चाहिँ म त अब वृद्धि हुने सम्भावना देखेको छु मैले।
नेपालकै पनि यो जे सिनारियो चेन्ज भयो, खास गरी त्यो भदौ 23-24 को घटना पछाडि त्यसभित्र अनेकन कोणबाट व्याख्या विश्लेषण गरिरहेका छन् र त्यहाँ चाहिँ अब जे टिओबी लगायतका जे अनेकन कोणबाट जसरी त्यसलाई जोडेर हेरिँदैछन् र हालसालै भएका केही राजनीतिक ध्रुवीकरणहरू जसभित्र हठात कोही व्यक्तिहरूको चाहिँ त्यहाँ मिलन र त्यसलाई लिएर गरिएको वक्तव्यबाजी, ती कोणबाट पनि कतिपयले चाहिँ होइन त्यसको कनेक्सन चाहिँ यस्तै छ भन्ने खालको तर्कहरू गर्छन्।
कनेक्सन नेपालको राजनैतिक ध्रुवीकरण दुईटा फिलोसफी अन्तर्गत भएको देख्छु म। एकातिर पपुलिस्टहरूको सिन्डिकेट निर्माण भयो, त्यो जेलेन्स्कीवादी सिन्डिकेट त्यसलाई। अर्कातिर जहिले तहिले सत्तामा जसरी भए पनि बसिराख्नुपर्छ भने होइन भन्दा अग्रज प्रौढहरूको सिन्डिकेट निर्माण भयो। अग्रज प्रौढहरूको सिन्डिकेटले मधुरोवादी सोच स्थापित गर्यो र नयाँ शक्तिको पपुलिस्टहरूको सिन्डिकेटले जेलेन्स्कीवादी सोच स्थापित गरिरहेको छ। जेलेन्स्कीवादी सोचको विजय भए पनि, मदुरोवादी सोचको विजय भए पनि देशको हविगत त कि भेनेजुएला हुने रहेछ कि युक्रेन हुने रहेछ। जो बिचमा बसेर यसलाई गम्भीरतापूर्वक विश्लेषण गरेर ए यो हानिकारक छन् है दुवैजना भनिरहेका छन्, तिनीहरू आज अचानुमा परेका छन् र नराम्ररी होइन तिनीहरूमाथि चाहिँ मतलब प्रहार भइरहेको अवस्था छ। खास गरिकन नेपाली काङ्ग्रेसमा यो दृश्य मैले देखिरहेको छु। त्यसकारण अब यो पपुलिस्ट सिन्डिकेटतिर एक थरीका मान्छे पलायन हुने, यो मदुरो सिन्डिकेटतिर अररो भएर एक किसिमका मान्छे अँगालेर बसिरहने, अनि बिचको एउटा ठुलो जनमत र एउटा राजनीतिक रूपले क्रियाशील जमात चाहिँ बिलखबन्दा पर्ने स्थिति आज निर्माण भइरहेको छ नेपालमा। जुन पपुलिस्टले जिते पनि यही त मदुरो होइन, चित्रगुप्तले चिठी नकाटेसम्म सत्तामा बसिराख्नुपर्छ भन्ने मान्यताले जिते पनि देश त अप्ठ्यारोमै पर्ने स्थिति म देख्छु।
ढिलो जाँड एक खालको भड्खालोमा पर्ने अवस्थाहरू चाहिँ सिर्जना हुने भयो। अब यहाँनिर चाहिँ खास गरिकन अब यसलाई यस्तो खालको प्रवृत्तिबाट निकास दिनको लागि त कम्तीमा अब कङ्ग्रेस जतिको राजनीतिक दलले त एउटा ठोस भिजन लिएर जानुपर्ने होइन
त्यही त दुर्भाग्य भयो नि त, दुर्भाग्य नै त्यही हो। अब कङ्ग्रेसको नेतृत्व नै मधुरो मार्गमा गयो,
हो।
जेसुकै भए पनि हामी भन्ने जुन मधुरो मार्गमा गयो, अब त्यसले चाहिँ त
त्यो वामपन्थी लसपस खास गरिकन एमालेका अध्यक्षसँगको सम्बन्धले त्यसमा ठुलो क्याटालिस्टको काम गर्यो होइन। त्यसो भए त्यो चाहिँ
अब उहाँहरूको संवाद त मैले सुनेको छैन, त्यसो भनिहाल्न मिलेन मैले होइन, तर पनि जे भइरहेको छ त्यो सही भइरहेको छैन।
यहाँनिर चाहिँ वामपन्थी, नेपालका वामपन्थी राजनीतिक दलहरूको त्यो वक्तव्यबाजी, कतिपय नेताहरूकै व्यक्तिगत रूपमा चाहिँ वक्तव्यबाजी, भेनेजुएला प्रकरणलाई जे हिसाबले भयो, साम्राज्यवादको रवैया, नमुना, यो त्यो, यसलाई कसरी हेर्ने सर?
यस्तो पहिले यो हामीहरूले जुन अघि आर्थिक स्वतन्त्रताको कुरा गर्ने समाजवाद, त्यसको पनि संवैधानिकीकरण भएको छ नि त, अनि अररो विदेश नीतिको पनि संवैधानिकीकरण भएको छ। अब युक्रेनमा हाम्रो नेसनल इन्ट्रेस्ट के थियो र भेनेजुएलामा नेसनल इन्ट्रेस्ट के हो? युक्रेनमा हाम्रो नेसनल इन्ट्रेस्ट भनेको यस्ता साना देशको जोग्राफी चाहिँ ठुला देशहरूले अतिक्रमण गर्न थाल्यो भने त हामी पनि रहन्नौँ। त्यसका सानो देशको रूपमा, अलिक कम शक्तिशाली देशको रूपमा हामीहरूले युक्रेनको पक्षमा उभिनु पर्यो, एक। दोस्रो कुरो, रुस, पश्चिम युरोप र अमेरिका एकातिर, रुस एकातिर भए। पश्चिम युरोप र अमेरिकासित हाम्रो डायस्पोरिक इन्ट्रेस्ट र इकोनोमिक इन्ट्रेस्ट जति जोडिएको छ, रुससित त्यति जोडिएको छैन। त्यस कारण यो दुईटा नेसनल इन्ट्रेस्टले गर्दाखेरि हामी युक्रेनको पक्षमा उभिनुपर्ने स्थिति भयो कि नेसन त फर्स्ट हो नि त, असंलग्न रहन सम्भव भएन। र त्यो दोहोऱ्या, त्यो मूर्खता, जसरी इजरायलमा जुन मूर्खता हामीहरूले अगाडि बढायौँ, त्यो मूर्खता युक्रेनमा भएन। हुन त युक्रेन पछाडि आएको यो के अरे
इजरायल, हजुर,
इजरायलको मुद्दा। दोस्रो, भेनेजुएलामा त्यो स्थिति नै छैन कि युक्रेनमा जस्तो दैनिक सैन्य भिडन्त छैन नि त, एक। दोस्रो, युक्रेनको जस्तो कुनै भूगोल त्यहाँको ट्रिगर भइरहेको छैन। त्यसकारण त्यो त एउटा फिट्टो घटना हो, सकियो। अब भेनेजुएला आफ्नै किसिमले अगाडि बढ्छ, अमेरिकाले जसलाई कन्भिक्टेड गर्नुपर्ने थियो ल्याएर त्यसलाई गरे, सक्यो।
यहाँ चाहिँ हजुर
त्यसकारण त्यो त्यसमा पनि भेनेजुएलासित हाम्रो के रहन्छ? भेनेजुएलाको जस्तै देशलाई बर्बाद पार्ने, अपोजिसनलाई बस्न नदिने, अनि त्यहाँदेखि ड्रगको र चाहिँ मतलब ड्रगको चाहिँ ओसार पसार गर्ने गराउने, अनि त्यस पछाडि चाहिँ मतलब आतङ्कवादीहरूको पक्ष पोषण गर्ने, भोलि हाम्रामा शासक आयो भने अर्काले त्यसै गर्छ नि।
पक्षपोषण त हाम्रै यहाँ प्रचण्ड प्रधानमन्त्री भएको बेला उता गएको बेला निकोलससँगको भेटपछि झनै शक्तिशाली बने भनेर आइरहेको थियो।
अनि त्यस पछाडि अस्ति कसैले ट्रोल गरिरहेको थियो एउटा शीर्षक, केही वर्ष अगाडिको। अनि अब अहिले भेनेजुएलासित हाम्रो कुनै पनि स्वार्थ छैन, बरु रसियामा एउटा स्वार्थ जोडिया थियो हाम्रो। त्यो स्वार्थ के थियो भने रसियाको तेल चाहिँ सस्तोमा भारतले प्राप्त गरेको र हाम्रो तेलको आपूर्ति भारतसँगै निर्भर परे हुनाले हामीहरूलाई त्यो एउटा स्वार्थ जोडिया थियो। त्यो स्वार्थ पनि भेनेजुएलासित हामीहरूको त्यसरी जोडिया छैन रसिया जति। तर अमेरिकासित त धेरै स्वार्थ जोडिया छ नि, हाम्रो डायस्पोरा अमेरिकामा छ होइन, अरू आर्थिक स्वार्थहरू जोडिया छ, हाम्रो ट्रान्जेक्सनल सेक्युरिटीदेखि लिएर हाम्रो चाहिँ त हाइसिएको मेरिटाइम सेक्युरिटीदेखि लिएर स्पेस सेक्युरिटी सबैमा अमेरिका हामीहरूलाई अपरिहार्य मित्र शक्ति हो, अपरिहार्य सुपर पावर हो। त्यसो भेनेजुएला हाम्रो लागि के हो? नेपाल र नेपालीको कुरो पो सोच्नु पर्यो त। नेपाल र नेपालीका लागि अमेरिका केही हो, भेनेजुएला केही पनि होइन। नितान्त नेपालका समाजवादी कम्युनिस्टहरूको यो भावनात्मक उत्तेजना बाहेक र केही पनि होइन यो।
त्यही भावनात्मक उत्तेजना अन्तर्गत ती विज्ञप्तिहरू आएका हुन्।
आएका छन्।
तर अब उनलाई मडुरोलाई त्यहाँ हुन सक्ने सजाय चाहिँ कस्तो छ?
त्यो त कानुनीहरूले जान्लान्, तर ड्रगको सजाय त कडै हुन्छ नि।
नार्को टेरोरिजमको आरोप छ।
हजुर,
अब खैर अब उनी अब त्यहाँ आफ्नो कोणबाट त्यो देशअनुसार जालान्। तर यहाँनिर चाहिँ एउटा अब यो हुन त योभन्दा अगाडिकै एपिसोडहरूमा पनि सरले संयुक्त राष्ट्रसङ्घको भूमिका सुमिका काम छैन भनिसक्नु भएको छ। यसले चाहिँ अब चाहे युक्रेन मामिला चाहे अन्य यो कहिले जसरी आएर अहिले पनि यो एउटा कोणबाट त इन्टरभेन्सन नै हो, त्यसको किन भूमिका चाहिँ रहेन नि त यो युएन लगायतको?
राष्ट्रसङ्घको पुनर्संरचना नहुन्जेलसम्म भूमिका हुँदैन। अब
यही काम पनि युएसले हजुर
यो प्राणहीन संरचनाको रूपमा अहिले राष्ट्रसङ्घ छ।
यो काम पनि युएसले त्यो सेक्युरिटी काउन्सिल मार्फत अथवा अन्य कोणबाट गराउन सक्थ्यो कि सक्दैन थियो, अथवा राष्ट्रसङ्घ आफैले, युएसले त नभनौँ राष्ट्रसङ्घले।
राष्ट्रसङ्घले त त्यो स्थिति अब गराउन सक्ने स्थिति थियो भन्ने मलाई लाग्दैन।
अब जो व्यक्तिले एउटा देशमा बसेर आफ्नै लिडरसिपमा यो चाहिँ अब टेरोरिजम, नार्को टेरोरिजम फैलाइरहेछ भने उसलाई कारवाही त जसरी हिजो कतारलाई गराइयो भने,
किनभने राष्ट्रसङ्घले तपाईँको चाहिँ के अरे सिरियाको टेरोरिस्ट एक्टिभिटिजमा के गर्न सक्यो? राष्ट्रसङ्घले अफगानिस्तानको मुद्दामा त तालिबानदेखि लिएर त्यो आइएसआइएसलाई के गर्न सक्यो? त्यो राष्ट्रसङ्घले त्यहाँ त केही गर्न सक्दैन थियो।
सो त्यसो भए यो जरुरी थियो, गराइयो, गरियो।
होइन, उसले भनेका मुद्दाहरू त्यो प्रमाणित हुँदाखेरि त जरुरी थियो, प्युनिसिभ इन्टरभेन्सन जरुरी देखियो।
तर यो दुई देशबिचको एक खालको सम्बन्ध चाहिँ फेरि यो पछिल्लो 30-35 वर्ष यतादेखिकै फेरि जसरी तनावपूर्ण रहँदै आयो।
तनाव त उसित मात्रै होइन नि त, क्युबासित पनि तनाव छ नि त। तर क्युबालाई कहिल्यै पनि त्यत्रो तनाव हुँदाखेरि नै क्युबालाई तैँले ड्रगको तस्करी गरिस् भनेर भनेको छ। त्यो त भेनेजुएला भन्दा पनि नजिक त क्युबा छ त। अब त के अरे सान्डानिस्टालाई पनि त ड्रगको कुरो त लागेन त, बरु सान्डानिस्टालाई काउन्टर दिन आफैले निर्माण गरेको कोन्ट्रा र आफूले निर्माण गरेको नौरिएगालाई ड्रगको अभियोग लगाएको छ त अमेरिकाले। त्यहाँ उसमा पनि त छन् नि, के अरे कोलम्बियामा पनि अहिलेसम्म प्रमाणित गरेर त कोलम्बियाको लेफ्टिस्ट सरकारले ड्रग ट्राफिकिङ गरायो त भनेको छ नि त, त्यो पनि त अमेरिका विरोधी नै छ त। लुला डिसिल्भा पनि त अमेरिका विरोधी हुन् ब्राजिलका, त लुला डिसिल्भालाई त त्यो भनेको छैन, बरु किन त्यो के अरे तिम्रो जायर बोल्सोनारोलाई थुन्यौ भनेर त्यतातिर पोलिटिकल मुद्दा र कानुनी मुद्दा उठाइराखेको छ नि। त्यसका त्यो अमेरिकाका विरोधी हुने बित्तिकै त्यो स्थिति होइन। तर नेपालका अब त आदत से मजबुर छन्, एउटा जमात मनपर्छ धेरैलाई, फेरि भिसा चाहिँ भर्न त भेनेजुएलाको भन्दा कोही पनि भर्दैन, त्यही अमेरिकाको भिसा भर्छ।
अनि म कम्युनिस्ट होइन पनि भन्छ फेरि।
यो डबल यो हिपोक्रेसी।
अब जानको लागि मरिहत्ते पनि गर्ने तर विरोध गर्न पनि नछोड्ने।
नछोड्ने।
हुन त हिजोको त्यो 10 वर्ष पनि त्यो नारा त त्यति बेला हालिदिएकै पनि थियो नि त, साम्राज्यवाद के भन्दै अनेकन कोणबाट।
हजुर, ए त्यो त उनीहरूका कम्युनिस्टहरूका स्ट्यान्डर्ड टर्मिनोलोजी छन् नि भनिराख्ने होइन, विशिष्ट शब्दहरू छन् नि। यहाँको पुँजी अरे अलिअलि पैसा कमाउनेलाई सामन्ती, दलाल होइन, के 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 शब्द छन्, त्यो त्यति साह्रो एब्रुप्ट शब्द कम्युनिस्टले जस्तो एब्रुप्ट शब्द प्रयोग गर्नै सकिँदैन क्या, सभ्यताले नै दिँदैन।
हजुर। फेरि अमेरिकन सेनाको त्यो क्षमता र त्यहाँनिर गएर त्यसरी, किनभने उनी माथिको यो चाहिँ नि हुन्छ हुँदैन यी त अनेकन आइरहेकै थियो, त्यसले कत्तिको पुष्टि गर्यो कि आगामी दिनमा पनि अरू देशले चाहिँ तिमीहरूले पनि यस्तो गर्यौ भने खबरदार भन्ने कोणबाट चाहिँ
होइन। त्यो चाहिँ एउटा राम्रो सन्देश गयो दुनियाँमा। तिमीले ड्रगको बारेमा चाहिँ तलमाथि गऱ्यौ भने हामी सहन्नौँ भने चाहिँ गयो
अरू देशले पनि यही प्रकरणलाई लिएर यही मामिलालाई लिएर अब आगामी दिनमा यो विषय उठान गरिराख्ने, उचाल्ने त्यो सम्भावना कतिको रहन्छ?
छ। खास गरिकन आतङ्कवाद र अब ड्रग, यो दुईटाका अतिरिक्त त्योभन्दा बाहिर गएर पनि टेरिटोरियल डिस्प्युटलाई अब युद्धबाट समाधान गर्नेतर्फ पनि संसार अग्रसर हुन सक्छ। टेरिटोरियल डिस्प्युटहरू त छन् धेरैवटा, अब त्यतातिर पनि जान सक्छ।
त्यसो भए ग्रेजुअली यो युक्रेन भनौँ, इजरायल भनौँ, यी सबै कोणबाट र अहिलेको यो भेनेजुएला प्रकरणपछि चाहिँ प्रष्ट किताका सहित अगाडि बढ्न सक्ने देखियो विश्व।
अनि भेनेजुएलाले त्यत्रो गर्दैन, यो युक्रेन र अब बिस्तारै बिस्तारै सोमालील्यान्ड हुन्छ, अनि त्यस पछाडि अरू मुद्दा बरु इरान आउन सक्छ। अब त यमनले पनि साउथ यमनले छुट्टिन्छु भनेको छ, यमन हुनसक्छ। भेनेजुएला चाहिँ अब एक दुई दिन चर्चामा आउँछ, अहिलेकै स्थितिमा रह्यो भने त्यतिकै सकिएर जान्छ। त्यो मदुरो भनेर भन्ने एकजना पूर्व राष्ट्रपति अमेरिकाको जेलमा जान्छन्, त्यहाँभन्दा परतिर जान्छ भन्ने मलाई लाग्दैन। जो शासनमा आउला भेनेजुएलामा, उसले चाहिँ अब रिसोर्सेसहरूलाई प्रयोग गरेर भेनेजुएलालाई सम्पन्नतातिर अग्रसर बनाओस्, त्यो कामना छ।
त्यो त त्यहाँको जनताले पनि त्यही गर्ला। त्यहाँनिर चिनको एक खालको लगानीको कुरा छन् र केही सञ्चार माध्यमले के पनि उल्लेख गरे भने कि मडुरो पक्राउ पर्नु अगाडि चिनिया इन्भोइहरूसँग चाहिँ एक खालको छलफलमा थिए भन्ने खालको पनि हल्लाहरू सार्वजनिक भए। यो चाहिँ
त्यसलाई चाहिँ म त षड्यन्त्रको थ्योरी अनुसार गर्छ। चिनियाको कर्पोरेट लगानी छ, काहीँको पनि कर्पोरेट लगानी अमेरिका त्यहाँको प्रशासन अमेरिकाले चलाएको छ, कसरी सिज हुन्छ त? उसले त मदुरोलाई पक्ड्यो, लियो, गयो, सक्यो कि।
अब यसभन्दा पछाडि आउनेले पनि यो नगर भन्ने भयो।
अब पछाडि आउनेले त ड्रग्स रगमा जानु भएन, अथवा इन्भेस्टमेन्ट चाहिने आएको छ भने त उसको कहाँ कहाँ इन्भेस्टमेन्ट आएको छ, सो भएको छ, भएको छ, त्यो के फरक पर्यो त्यसलाई? त बेकारमा चाहिँ मतलब किन चाहिँ मतलब अतिरञ्जनापूर्ण व्याख्या गर्नु पर्यो षड्यन्त्रको थ्योरीमा?
त्यसमा यो विज्ञप्तिहरू जे गरियो, एउटा व्यक्तिले राष्ट्रको बलमा अर्को देश विरुद्ध ड्रग्सको खेती गरिरहेको थियो, त्यसलाई कारवाहीको दिशामा ल्याइयो, यति हो यसको बुझाइ।
नेपालमा धेरै चाहिँ अब यो कम्युनिस्ट मनोरोग अन्तर्गत आएका छन्, समाजवादी मनोरोग अन्तर्गत आएका छन्,
त्यही भएर विज्ञप्ति
त्यही भएर विज्ञप्ति आयो। अब एक दुई दिन त्यो के अरे माइतीघर मण्डलामा यसो आउलान् नि त दुई चारजना होइन, यसो चाहिँ म त के अरे ताण्डव ताण्डव गर्लान्, अनि त्यसपछि चुपचाप जालान्, त्यहाँभन्दा बढी जानु पऱ्यो भने टायर सायर पोल्लान्, त्यति नै गर्ने त होला नि।
विरोध पनि सुरु हुन्छ। अब
अमेरिकालाई मतलबको विषय भएन त।
5 करोड
अनि त्यो हामीहरूको पनि एउटा राष्ट्रपतिलाई ड्रग तस्करीको अभियोग लगाएर त्यसरी गर्दाखेरि चाहिँ यस्तो गर्ने, तेरो देशैको हिस्सा म गाप्छु भन्दाखेरि चुपचाप बस्ने, एउटा जाति र नस्ल विशेषमाथि चाहिँ म त त्यसरी चाहिँ म त जिउँदै जलाउँदाखेरि चुपचाप बस्ने, जुन देशमा अर्को धर्म विशेषका मान्छे धर्मै माने बापत एकजना पनि शरणार्थी भएर गएको छैन, त्यो देशमा चाहिँ त्यो धर्म विशेषलाई चाहिँ जहिले पनि अवहेलना भयो भनेर बुरुक बुरुक उफ्रिने, यो कुन घोट्टा खाएर नेपाली एक थरी नेपालीलाई यो हदसम्मको बुद्धि आउँछ? म त छक्क पर्छु।
आफै खाने होइन, पिलाइने जस्तो छ त्यस।
खोइ कहाँबाट आउँछ त्यस्तो घोट्टा?
त्यसैको ऊ पनि होला। यो चीन लगायतका जुन देशहरू छन्, रसिया लगायतलाई यो सरप्राइज थियो कि यो अपेक्षित थियो? हुन त त्यो 5 करोड जति
होइन, उनीहरूको इन्टेलिजेन्सले त अनपेक्षित थियो भन्ने मलाई लाग्दैन। रसिया चाइना जतिको देशको इन्टेलिजेन्सले त्यो कुरा पहिले नै पर्सिभ गरिसकेका हुनुपर्छ र त्यसलाई उनीहरूले प्रतिष्ठाको विषय पनि बनाए भन्ने लाग्दैन मलाई। प्रतिष्ठाको विषय बनाएको भए रसियन आर्मीहरू भनौँ न एक दुईवटा बटालियन मात्रै क्याराकासमा गएको भए यो स्थिति कहाँ आउँथ्यो त? रसियन आर्मीलाई नै, रसियन मिलिटरी एसेटलाई डाइरेक्ट त अमेरिकाले कहाँ एट्याक गर्थ्यो? त्यत्रो त्यो मतलब के अरे मिसाइल क्राइसिस हुँदाखेरि पनि रसियन मिसाइलमाथि क्युबामा अमेरिकाले एट्याक गरे आए त होइन नि त त्यसरी। त्यसै उनीहरूलाई यो कुरो लगभग लगभग मलाई लाग्छ कि उनीहरू जानकार थिए।
त्यहाँको सेना, जासुसी संयन्त्र तिनीहरू सबैलाई पनि सायद जानकारी पनि थियो होला। सर, अब जाँदा जाँदै यस घटनालाई लिएर आगामी दिनमा होल विश्व समुदायले नै सिक्न पर्ने पाठ र अमेरिकन प्रभावको विषय चाहिँ कस्तो रहन्छ?
सिक्नुपर्ने पाठ त मैले अघि भनिसकेँ, फरेन रिलेसनमा एउटा कुरा, अर्को ड्रग ट्राफिकिङ अथवा चाहिँ आतङ्कवादको विषयमा दुईवटा कुरा हो सिक्ने कुरा। अब यस विषयलाई लिएर संसारमा त्यत्रो ठुलो कता कता हडकम्प मच्चिन्छ भन्ने मलाई लाग्दैन। अघि पनि मैले भने योभन्दा ठुला विषयहरू धेरै छन्। जस्तो साहेल रिजनमा अहिले चाहिँ म त जुन मिलिटरी कुहरू भइरहेको छ, त्यसले गर्दाखेरि मिलिटरी शासकहरू आए, अब सबै देशहरू रिसर्च क्रन्चमा जान्छन् होइन। अनि अब यस्तोसम्म छ कि अब त 92 वर्षको मान्छेलाई पनि राष्ट्रपतिको रूपमा उभ्याएको छ क्यामेरुनमा होइन। अनि त्यहाँबाट उनीहरूको त्यत्रो ठुलो चाहिँ अब युरोपको बजारबाट तिनीहरूलाई विमुख गराइएको छ। अब यस्ता यी घटनाहरू ठुल्ठुला घटना हुन् कि त्यसको सापेक्षमा यो कुनै ठुलो घटना म मान्दिनँ।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल, यहाँलाई पनि धन्यवाद।